सबै दर्शक महानुभावलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 12 जुलाई 2025 प्राणनाथ धाम गमन, तदनुसार विक्रमी सम्वत 2082 आषाढ 28 गते शनिबार, श्रावण कृष्ण पक्षको द्वितीय तिथि शिववास सभामा शिव स्थापना रुद्राभिषेक आदिबाट पापम फल। अग्निवास नजुर्ने हवनादि कार्यलाई निषेध गरिए तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपनीते ग्रहणे योगाद्ये दुर्गा विधानेन सुत प्रसोतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। चन्द्रमा मकर राशिमा, चन्द्रवर्ण कालो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 8:14:52 देखि प्रारम्भ हुँदै बिहानकै 9:57:53 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल बिहानको 11:06:19 देखि हुँदै दिनको 12:19:47 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4:48:51 भएका थिए भने सूर्यास्त साँझ 18:32:54 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि। मेष राशिलाई दिनमान मध्यम प्रकारको छ। अलिकति सावधानीका साथ कार्यमा निस्कनुहोस्। कार्यमा निस्कँदा इष्टदेव आदिको आराधना गर्ने, कुनै प्रकारका ठुला उच्च ओहदाका कर्मचारी वर्गसँग प्रस्तुत हुँदा सरलीकरणका साथ प्रस्तुत हुनुहोस्। राजनीतिक क्षेत्रलाई दिनमान अलिकति कठिन भए तापनि विद्यार्थी वर्गका लागि दिनमान राम्रो रहनेछ। खेती किसानलाई दिनमान सामान्य, व्यापार व्यवसाय क्षेत्रका लागि दिनमान मध्यम रह्यो। वृष राशि। वृष राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी अपनाउनुहोस्। नगरेका कार्यमा वाद विवादमा पर्न सक्नुहुनेछ, लान्छना लाग्न सक्नेछन्। कुनै प्रकारका वाद विवाददेखि टाढा रहेर दैनिक कार्यलाई नि समेट्ने कोसिस गरेको राम्रो हुनेछ। अर्काका कार्यमा हस्तक्षेप नगरेर आफ्ना दैनिक कार्यलाई समेट्नुहोस्। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापनाले कार्यमा सहजता हुनेछ। मिथुन राशि। मिथुन राशिलाई दिनमान राम्रो छ। मिथुन राशिले आज सबैतिरबाट सफलता हासिल गर्न सक्नुहुनेछ। उच्च ओहदाका कर्मचारी वर्गमा खुसीको लहर छाउने, राजनीतिक क्षेत्रमा पनि मान सम्मान प्रतिष्ठा आदिका वृद्धिका योग भएका छन्। कुनै प्रकारका धेरै दिनदेखि रोकिएका कार्य सहजै सम्पन्न हुनाले मन प्रफुल्लित हुने। कर्कट राशि। दिनमान मध्यम प्रकारको भयो। कर्कट राशिले अलिकति कार्य गर्दाखेरि सोचेर सम्झेर बुझेर गर्नुहोस्। हतारमा कुनै पनि डिसाइड नगरेको राम्रो हुनेछ। तर पनि जलस्रोतसँग सम्बन्धित वुड आदिका प्रोडक्टकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ। खेलकुद मनोरञ्जनलाई दिनमान सामान्य, विद्यार्थी वर्गका लागि दिनमान अनुकूल भन्न सकिन्छ। सिंह राशि। सिंह राशिलाई दिनमान राम्रो छ। सिंह राशिले आज लामो वा छोटो दूरीका यात्रा गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार आदिका योग पनि उदय भएका छन्। प्रेम प्रसङ्गले मन प्रफुल्लित रहने। कन्या राशि। कन्या राशिलाई पनि दिनमान राम्रो छ। कन्या राशिले आज आफूले सोचे भन्दा धेरै राम्रो तरिकाले कार्य सम्पन्न हुनेछन्। अचानक धन प्राप्तिको योग छ। कुनै प्रकारका केस मुद्दा मामिला आदिमा विजय प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित रहने। तुला राशि। तुला राशिलाई दिनमान मध्यम प्रकारको भयो। अलिकति सावधानी रहनुहोस्। कुनै प्रकारका चोटपटकका पनि भएछन्। केस मुद्दा मामिला आदिबाट बच्ने कोसिस गर्नुहोस्। कसैको वकालती गर्ने वा एडभोकेसी लाइन, कन्सल्टेन्सी एजेन्सी, न्यायिक क्षेत्रका लागि दिनमान त्यति अनुकूल भएन। तर पनि स्टेसनरी, बुक बेन्डिङ, प्रेस, मिडियासँग सम्बन्धित कुनै प्रकारका हर्टिकल्चर, एग्रिकल्चर आदिका लागि दिनमान निकै नै राम्रो छ। वृश्चिक राशि। वृश्चिक राशिलाई दिनमा निकै नै सफलताका योग लिएर आएको छ। इलेक्ट्रोनिक्स आइटम आदिका क्रय विक्रय जस्तै मोबाइल, टिभी, डिभाइस आदिसँग सम्बन्धित कार्यक्षेत्रमा कार्यकर्ताहरूका लागि, रिप्रेजेन्टेटिभ, कुनै प्रकारका डिलर, मार्केटसिपका लागि दिनमान निकै नै राम्रो छ। सेयर बजार आदिबाट पनि आज सफलता मिल्ने, विद्यार्थी वर्गमा खुसीको लहर छाउने योग वृश्चिक राशिलाई देखा पर्दछ। धनु राशि, धनु राशिका लागि दिनमान मध्यम प्रकारको रहनेछ। धनु राशिले विशेष गरेर ध्यान दिनुपर्ने खाद्य सामग्रीमा हुनेछ। कुनै प्रकारका नशाजन्य पदार्थ आदिका सेवन गर्दै हुनुहुन्छ भनेदेखि सावधानी अपनाउनुहोस्। आफ्ना दैनिक कार्यलाई समेट्नुहोस्। गृह परिवारजनसँग सुमधुर सम्बन्धको स्थापना गरेर इष्टदेवादिको आराधना गर्दै कार्यमा निस्कनुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। मकर राशि, दिनमा निकै नै राम्रो छ। मकर राशिले आज बिल्डिङ मेटेरियल, हाउसकिपिङका आइटम वा कुनै प्रकारका टेक्निकल कार्यबाट लाभ प्राप्त गर्ने, एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित कारोबारमा सफलता, खेलकुद मनोरञ्जन आदिमा पनि अभिरुचि बढ्ने, विद्यार्थी वर्गलाई दिनमान निकै नै राम्रो भन्न सकिन्छ। कुम्भ राशि, कुम्भ राशिका लागि दिनमान त्यति अनुकूल छैन, अलिकति सावधानी रहनुहोस्। कसैले तपाईँको कार्यमा अलिकति हानि नोक्सानी पनि पुर्याउन सक्नेछ। भेहिकल आदिका सञ्चालनमा अलिकति सावधानी ले सञ्चालन गरेको राम्रो हुनेछ। खेलकुद मनोरञ्जनलाई दिनमान सामान्य, विद्यार्थी वर्गमा भने दिनमान अनुकूल, ठुला ठुला व्यापार बिजनेस क्षेत्रका लागि दिनमान त्यति राम्रो भएन। मीन राशि, मीन राशिलाई दिनमान राम्रो छ। मीन राशिले आज विशेष गरेर राजनीतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि गर्न सक्नुहुनेछ। नयाँ नौला कार्यका थालनीले मन प्रफुल्लित गरिदिनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग, होटल व्यवसाय, ट्राभल एजेन्सीका लागि पनि दिनमान राम्रो भएको हुँदा मीन राशिलाई दिनमान राम्रो भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।